नमस्कार, यहाँहरूलाई स्वागत छ लेखापालमा। आज चाहिँ हामीले इन्कम ट्याक्स रिटर्नको एक्सटेन्सन कसरी लिने भनेर यो भिडियोमा सिक्न जाँदैछौँ। सुरुमा यो एक्सटेन्सन भनेको के हो भन्नेबाट सुरु गरौँ। तपाईँको इन्कम ट्याक्स एक्ट 2058 अनुसारले हामीले इन्कम ट्याक्सको विवरणहरू फाइनेन्सियल इयर सकिएको 3 महिनाभित्र चाहिँ बुझाइसक्नुपर्छ है। र तपाईँहरूले त्यो भनेको के हो त, हाम्रो असाढ एन्डमा चाहिँ हाम्रो फाइनेन्सियल इयर सकियो, श्रावण भाद्र असोज एन्डसम्ममा तपाईँहरूले जसरी नै बुझाउनुपर्छ, फर्स्ट कुरा। र कहिलेकाहीँ के हुन्छ, तपाईँले काम गर्दा गर्दै अडिट गर्दा गर्दै ट्रान्जेक्सनको भोल्युम धेरै हुँदाखेरि चाहिँ त्यो कामहरू नभ्याएर अथवा अरू विभिन्न कारणले तपाईँले त्यो अडिटको काम नभ्याएको कारणले यो इन्कम ट्याक्स रिटर्न बुझाउन तपाईँ असफल हुनुहुन्छ। त्यस्तो बेलामा तपाईँले म्याक्सिमम 3 महिनाको लागि तपाईँले एक्सटेन्सन लिनुपर्ने हुन्छ। त्यसको लागि एप्लिकेसन दिन सकिन्छ र त्यसमा चाहिँ एउटा रिजनेबल कारण चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्यो भनेको पौष एन्ड हुन जान्छ। असोजपछि कार्तिक, मङ्सिर, पौष एन्डमा त तपाईँले जसरी पनि दिनुपर्छ। यदि त्यसरी तपाईँहरूले असोज के अरे पौष एन्डसम्म पनि विवरण बुझाउन सक्नु भएन भने प्रति महिना 100 रुपियाँ अथवा 0.1% अफ टर्नओभर, तपाईँको सेल्सको 0.1% दरले फाइन पेनाल्टी लाग्ने हुन्छ है त। ल अब एक्सटेन्सन कसरी लिने, हामी हाम्रो ब्राउजरतिर जाउँ। ब्राउजरमा म गएँ। ब्राउजरमा गएर तपाईँहरू आइआरडीको साइटमा जानुपर्ने हुन्छ, ird.gov.np। र यसको लागि तपाईँहरूले युजर नेम र पासवर्ड लिइसकेको हुनुपर्ने हुन्छ। युजर नेम र पासवर्ड लिनुभएको छ भन्ने मानेको छु। र कतिजना साथीहरूले चाहिँ D1 वालालाई चाहिँ यो फ्यासिलिटी दिँदैन भन्ने पनि सुनियो। होइन, यो सबैलाई दिन्छ, D1, D2, D3 सबैलाई। सो हामी कहाँ जान्छौँ, करदाता पोर्टलमा जान्छौँ र तपाईँहरूलाई दिएको युजर नेम पासवर्ड चाहिँ यहाँ लगइन गर्नुहुन्छ। यहाँ जेनरलमा गएर ट्याक्स पेयर लगइनमा गएर तपाईँहरूलाई दिएको युजर नेम पासवर्ड अनुसारले लगइन गर्नुहुन्छ। अब मेरो यहाँ लगइन गर्न जाँदैछु। सो यसलाई कपी पेस्ट गरौँ र तपाईँहरूलाई दिएको पासवर्ड चाहिँ यहाँनिर तल लेख्नुपर्ने हुन्छ, लगइन गर्नुहोला। सो यो चाहिँ तपाईँहरूको के हो त, ट्याक्स पेयरले डिफल्टली विभिन्न कामहरू गर्ने एउटा पोर्टल हो। यसबाट तपाईँहरूले विभिन्न काममध्ये तपाईँहरूले के गर्न सक्नुहुन्छ त, आफ्नो request for filing date extension, यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो इन्कम ट्याक्सको रिटर्नको एक्सटेन्सन लिन सक्नुहुन्छ। सो यसमा क्लिक गरौँ र यसमा तपाईँहरूले समिसन नम्बर यहाँ पर्दैन। आर्थिक वर्ष हामी अहिले 80-81मा छौँ, हामीले अहिले लिने भनेको के हो त, 79-80 को हो। र यसमा चाहिँ अहिले के गरेको छ भन्दाखेरि म्याक्सिमम् 3 महिनाको दिन्थ्यो एकैचोटि, अहिले चाहिँ एकैचोटि दिइरहेको छैन। तपाईँहरूलाई चाहिँ नि यहाँनिर 2080 9 महिना 29 गते छ है, यो डेट हेर्नु होला। पोस्टको अन्तिम दिन के हो भन्ने कुरा पनि यहाँ हेर्नुपर्छ। अब बुझाउनु पर्ने कारण चाहिँ non completion of audit work, अब यस्तै समथिङ तपाईँहरूले आफ्नो के हो त्यो लेख्न सक्नुहुन्छ र यसलाई सबमिट गर्नुभयो भने यसले अहिले चाहिँ के गरेको छ भन्दा मङ्सिरसम्मको मात्रै दिइरहेको छ है। D1, D2, D3 सबैलाई दिइरहेको छ, तर मङ्सिरसम्मको मात्रै दिइरहेको छ। त्यस कारणले मङ्सिर भनेको के हुन्छ, 8 महिनाको हुन्छ। 8 महिना 29 राख्यो भने सो अब चाहिँ यसले चाहिँ के हुन्छ त भन्दाखेरि सबमिट गरौँ। अब यसले चाहिँ के गरिरहेछ त, लिइरहेको छ है। 9 महिनासम्म नदिएको अवस्था हो र बाँकी चाहिँ लिन सकिन्छ। अब यसले समिसन नम्बर दियो, समिसन नम्बरलाई कपी गर्नुहोस्, ओके गर्नुहोस्, ठिक छ। अब तपाईँहरूले यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। प्रिन्ट गर्नुभयो भने एउटा PDF file download हुनेछ। म्याद थप स्वीकृति पत्र, this record has been verified on 2080 6 महिना 24 गते। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, रेकर्ड भेरिफाई भयो कि भएन भन्ने कुरा। तपाईँहरू लिएँ भनेर बस्नुभयो तर यो रेकर्ड भेरिफाई भएन भने चाहिँ यसले काम गर्दैन। यसरी चाहिँ म्याद थप लिन सकिन्छ, यसलाई प्रिन्ट गरेर राख्न सकिन्छ, ट्याक्स अफिस जानुपर्ने केही पनि झन्झट गर्नु पर्दैन। हस् त, धन्यवाद।